हेलो हजुर, नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि आउनुभयो?
म चाहिँ मेचीनगर 1बाट आएको।
ए, के को लागि आउनुभयो?
म यो बेपर बेच्ने भन्ने लिन आएको।
हजुर। ए, अनि यो लिन आउनुभएको?
हजुर।
ए, अनि तपाईँले ओडब्लुडिसीबाट खेती गर्नुभएको, अहिलेसम्म विषादी पनि नहालिकन, कुनै रासायनिक दवा मलहरू पनि नहालिकन खेती गर्नुभएको, यो ओडब्लुडिसी थाहा पाएदेखि कति वर्ष भयो?
4-5 वर्ष लाग्यो।
5 वर्ष जति भयो। यसको परिणाम तपाईँलाई कस्तो लागिराखेको छ, के छ?
यसको परिणाम चाहिँ अब धेरै राम्रो छ, किनभने यो जैविक मल भएको कारणले गर्दाखेरि
हजुर।
यो अशुद्ध खाद्य सामग्रीहरू प्रयोग गर्नुभन्दा मैले युरिया, डिएपी, पोटासहरू प्रयोग नगरेको चाहिँ करिब 12-15 वर्ष भयो।
हजुर। हजुर।
र यसैबाट मैले चाहिँ अब पहिला चाहिँ यो ओडब्लुडिसी थाहा नपाउँदा चाहिँ मैले गोबर मल लगाएँ।
हजुर।
अब जब ओडब्लुडिसी मैले 4-5 वर्ष अगाडि थाहा पाएँ, त्यस पछाडि चाहिँ मैले यसैबाट खेती गरिरहेको छु। अहिलेसम्म कुनै औषधि, कुनै रासायनिक मल प्रयोग गरेको छुइनँ। राम्रो छ।
तपाईँलाई यो ओडब्लुडिसी सम्बन्धी पूर्ण विश्वास छ?
मलाई चाहिँ पूर्ण विश्वास छ यो सम्बन्धी।
र यो ओडब्लुडिसी तपाईँको छेउछाउमा पनि अरू साथीहरूले पनि गर्दै हुनुहुन्छ?
अरू साथीहरूलाई पनि म गराउने कोसिस गरिरहेको छु, तर प्रायः उहाँहरूले चाहिँ अब त्यति पत्याउनु भएको छैन।
पत्याउनु भएको छैन। र जतिजना साथीहरूले यो तपाईँको छेउछाउमा कसै साथीहरूले गर्दै हुनुहुन्छ भने उहाँहरूको राम्रो गर्ने मान्छेहरू पनि हुनुहुन्छ त्यहाँनिर?
राम्रो गर्ने कोसिस चाहिँ गर्दै हुनुहुन्छ साथीहरूले।
ए, अनि त्यहाँ मैले सुनेको थिएँ 7 कट्ठा जग्गामा पहिला ओडब्लुडिसी प्रयोग नगर्दाखेरि 14 क्विन्टल फलाएको थिएँ, चियापत्ती टिप्ने गरेको थिएँ। ओडब्लुडिसी प्रयोग गर्न थालिसकेपछि एक वर्ष पछाडिदेखि मैले 22 क्विन्टल चियापत्ती टिप्न थालेँ भनेर उहाँले भन्नुभएको छ। त्यो कुरो के सत्य हो?
उहाँले भन्नुभएको कुरो सत्य नै होला, सही नै हो जस्तो लाग्छ।
तपाईँले पनि यसो गरेर चिया बगानतिर गएर पनि यसो हेर्नुभएको छ?
त्यो राम्रो छ चिया बगान, राम्रो छ।
चियापत्ती राम्रो छ नि होइन? जे होस्, 14 क्विन्टल ठाउँमा जतिसुकै बढे पनि शुद्ध चियापत्ती त उत्पादन भयो नि त।
शुद्ध चियापत्ती उत्पादन हो, किनभने यो कीटनाशक औषधिहरूले चाहिँ जुन मानिसको स्वास्थ्यलाई असर हुन्छ, त्यो असर चाहिँ योबाट नहुने भएको हुनाले यो स्वास्थ्यको लागि चाहिँ अति लाभदायक चिज भएको कारणले गर्दा र म अलिकति परिभोगी चेती भएको कारणले गर्दा पनि म चाहिँ यो ओडब्लुडिसीमा विश्वास राख्छु र राम्रो पनि भइरहेछ।
हजुर। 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 अब हाम्रो नेपालीहरूको बानी चाहिँ के छ भनेदेखि विष हाल्ने, रासायनिक मल हाल्ने अनि खेती गर्ने, अनि जब घरमा चाहिँ जब मान्छेलाई क्यान्सर लाग्यो, जब बिमारी हुन थाल्यो, त्यस पछाडि मात्रै नेपालीहरूको चेत खुल्दो रहेछ, नभए पहिला चेत खुल्दो रहेछ है नेपालीहरूको भन्ने चाहिँ मैले बुझेको छु।
अनि वास्तविक कुरो यो चाहिँ सही कुरा हो, किनभने जबसम्म स्वास्थ्यमा असर हुँदैन, त्यसले हानि नोक्सानी पुर्याउँदैन, तबसम्म मान्छेले चेतना आउँदैन। जब हानि पुर्याउँछ तब लाखौँ, दसौँ लाख, बिसौँ लाख खर्च हुन्छ, त्यस पछाडि चेतना आएर चाहिँ त्यो बितिसकेको हुन्छ, त्यसलाई चाहिँ राम्रो मानिँदैन।
हजुर। हजुर। ल, त्यसो भनेदेखि सम्पूर्ण ओडब्लुडिसी प्रयोगकर्ता साथीहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
म प्रयोग गर्दै जानुहोस्, स्वास्थ्य र समुन्नतको लागि चाहिँ यो ओडब्लुडिसी राम्रो छ। यहाँहरूले प्रयोग गर्ने भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद हजुर।